वृष राशि हुने महानुभावहरूका लागि सन् 2025 विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल त्यो पनि अत्याधिक सटिक रूपमा तपाईहरुलाई बताउने कोसिस गर्नेछु। वृष राशिका लागि सन् 2025 कस्तो रहेको छ यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेरेर पुरै सुनेर तपाईहरु अगाडि बढ्नुहोला र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा म एकलव्य आचार्य उपस्थित भएको छु। मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बर मेरो पर्सनल नम्बर रहेको छ। योभन्दा अतिरिक्त कुनै पनि नम्बरमा तपाईहरु जोडिनु भयो भने म जोडिँदैन, केवल मेरो नम्बर यही मात्र रहेको छ र फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, तपाईहरु जोडिन सक्नुहुनेछ। वाट्सएप, भाइबर, इमोमा जोडिएर घरमै बसी बसी पनि चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। हामीहरू धेरै कुरा गर्दैनौँ, वृष राशिको विषयमा चर्चा गर्न उपस्थित भएका छौँ। वृष राशि हुने महानुभावहरूका लागि सन् 2025 विक्रम सम्वत 2082 साल कस्तो रहन्छ भन्दै गर्दाखेरि ग्रहहरूको स्थितिका कुरा गर्नुपर्छ। वृष राशि लग्नबाट मे महिनामा बृहस्पति र राहु केतु ग्रहको चेन्जिङ देखिएको छ सन् 2025 को भने अप्रिलमा शनिको चेन्जिङ हुनेछ। त्यो भनेको वैशाख जेठमा ग्रहहरूको सबै चेन्जिङ हुनेछ। 2082 सालको फर्स्ट आवरमै चेन्जिङ हुनेछ। यी ग्रहहरूको चेन्जिङले वृष राशिका लागि पुरै वर्षभर प्रभाव पार्ने देखिएको छ। वृष राशिका लागि सन् 2025 अत्याधिक राम्रो रहेको छ। सन् 2025 को सबैभन्दा लक्की राशि, सबभन्दा बढी चाहिँ भाग्यले साथ दिएको राशि वृष राशि रहेको छ। किनकि वृष राशिका लागि धन स्थानमा गएर बृहस्पतिको बसाइ छ। धन स्थानमा बसेको बृहस्पतिलाई धनलाभ भनेर भनिन्छ गोचरमा। धनलाभ एकापट्टि बृहस्पति यसरी बसेको छ, अर्कोपट्टि तपाईको शनि ग्रह लाभ स्थानमा, राहु ग्रह कर्म स्थानमा छ, केतु ग्रह चतुर्थमा छ। चतुर्थको केतु अलिकति अशुभ मात्रै हो, अरू सबै राम्रो। त्यसले गर्दाखेरि 82 सालमा तपाईको धनको वर्षा हुनेछ। धन तपाईले अत्याधिक कमाउन सक्नुहुनेछ। आय आम्दानीका स्रोतहरू तपाईका बढेर जानेछन्। ब्याङ्क ब्यालेन्स तपाईको बढ्नेछ। तपाईले आँटे ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। ठुला ठुला बिजनेसहरू तपाईहरूले स्टार्ट गर्न सक्नुहुन्छ भन्ने समय भन्ने तपाईहरूका लागि 2082 सन् 2025 तपाईहरूका लागि रहेको छ। आफन्तजन कुटुम्बजनसँगको सम्बन्ध अझ अगाडि बढ्नेछ र तपाईहरूको घरमा परिवारमा नयाँ परिवार नयाँ सदस्यको आगमन हुने वर्ष सन् 2025 विक्रम सम्वत 2082 रहनेछ। फसेको पैसा तपाईहरूको चाहिँ उठाउन सक्नुहुनेछ र रिसाएका व्यक्तिहरूलाई फकाउन सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आम्दानीका दृष्टिकोणले धेरै धेरै राम्रो वर्ष तपाईहरूका लागि सन् 2025 2082 रहनेछ। र अर्को कुरा, यसको दृष्टि षष्ठ स्थानमा रहनेछ, जहाँनिर ससुराली मावली पक्षबाट पनि पूर्ण रूपमा साथ सपोर्ट तपाईहरूलाई प्राप्त हुनेछ। जागिरमा प्रमोसनको योग बनेको छ, जागिरमा प्रमोसन हुनेछ। सेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूबाट पनि तपाईहरूले सन् 2025 विक्रम सम्वत 2082 मा राम्रो लाभ लिन सक्नुहुनेछ। षष्ठ स्थानमा रहेको दृष्टि जसले गर्दाखेरि शत्रुहरूले सताइरहेका थिए, मुद्दा मामलाहरूको चक्करमा परिराख्नु भएको थियो भने अब मुद्दा मामलाहरूबाट पनि तपाईहरूले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय भन्ने दिन तपाईहरूका लागि रहेको छ। मुद्दा मामलाबाट पनि तपाईहरूले छुटकारा पाउने, शत्रुमाथि विजय प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। तपाईँको कार्यलाई, तपाईँले कुनै पनि आफ्नो कार्यलाई अझै फस्टाएर अगाडि बढ्न सक्ने समय बस्ने दिन हजुरहरूका लागि रहेको छ। र यसको अर्को दृष्टि अष्टम स्थानमा हुनेछ, जहाँनिर पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुनेछ। पैतृक सम्पत्तिको भोग चलन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने योग छ। र सिद्धि साधनामा तपाईहरू लाग्न सक्नुहुनेछ। सिद्धि साधना तपाईहरूलाई गुरु कृपा सन् 2025 विक्रम सम्वत 2082 मा निकै रहनेछ। र तपाईहरूको वैदेशिक यात्रा, वैदेशिक व्यापारहरू पनि अत्याधिक सफल हुनेछ। वैदेशिक यात्रा विदेशमै रहेका जनहरू सेटल हुन सक्ने योग वृष राशि हुने महानुभावहरूका लागि बनिराखेको छ। र यसको अर्को दृष्टि कर्म स्थानमा हुनेछ, जसले गर्दाखेरि राहु ग्रह बसेको छ पहिलादेखि नै कर्म स्थानमा, त्यो अति राम्रो। त्यसमा पनि बृहस्पतिको दृष्टि भएपछि तपाईहरूले कर्ममा अचानक रूपमा तपाईहरूको आकस्मिक रूपमा पदोन्नति हुने, आकस्मिक रूपमा चाहिँ काममा ठुल्ठुला सफलताहरू मिल्ने वर्ष 2082 विक्रम सम्वत 2082 र सन् 2025 रहेको छ। एउटा कुरा के हुन सक्छ भन्दाखेरि काममा चेन्जिङ चाहिँ हुन सक्छ है। तपाईले जागिर चेन्ज गर्न सक्नुहुन्छ, काम चेन्ज गर्न सक्नुहुन्छ, फरक बाटोमा तपाईहरु लाग्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। गरिरहेको ठाउँ, गरिरहेको काम चेन्ज गर्ने समय पनि सन् 2025 2082 तपाईहरुका लागि रहनेछ। हजुरहरूले सरकारी काम कार्यबाट ठूलो लाभ लिन सक्ने वर्ष पनि हो। अब यो राहु ग्रह यहाँ बस्दै गर्दाखेरि अलिकति असर घर परिवारलाई समय दिन सक्नुहुन्न कि भन्ने चाहिँ कता न कता देखिन्छ। मातापिताको स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले तपाईहरुलाई सताइरहन सक्छ भन्ने देखिन्छ। हुन त चतुर्थ भावमा रहेको केतु र दशमको राहु अनि गएर बृहस्पतिको त्यहाँनिर दृष्टि, धनस्थानको बृहस्पति, शनि एकादश भावको, यसले हेर्दा 2082मा सन् 2025मा तपाईले नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू पनि जोड्न सक्ने योग तपाईहरुका लागि बनिराखेको छ। त्यति कमजोर योग पनि तपाईहरुका लागि होइन, राम्रै देखिन्छ। र अर्को कुरा लाभ स्थानमा बसेको शनि ग्रहको दृष्टि लग्नमा हुनेछ। थोरै स्वास्थ्यमा समस्या आए तापनि आम्दानी भने तपाईहरुले प्रशस्त गर्न सक्नुहुन्छ। सन्तानबाट तपाईहरुलाई सुख मिल्छ, सन्तानबाट खुसी मिल्छ, सन्तानको पनि योग हजुरहरूका लागि बनेको छ। हजुरहरूले सन् 2025 2082मा विभिन्न किसिमका योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न किसिमका नयाँ योजनालाई अगाडि बढाउनुहोस्, तपाईहरुका लागि अत्याधिक राम्रो रहेको छ। केतु ग्रह तपाईहरुका लागि अलिकति अशुभ छ। केतु ग्रह अशुभ भएका कारणले केतु ग्रहको पूजा आराधना गरेर अगाडि बढ्दाखेरि तपाईहरुलाई राम्रो हुनेछ। वृष राशि हुने महानुभावहरूले आफ्नो कुल देवताको पनि आराधना गर्नु तपाईहरुका लागि लाभदायी साबित हुनेछ। सबभन्दा मेन कुरा आय आम्दानीका स्रोतहरू तपाईका प्रशस्त बढ्छन् भन्ने समय सन् 2025 रहेको छ। कुटुम्बबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। तपाईहरु ढुक्कका साथ, आनन्दका साथ अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अब वृष राशिको विस्तृत भिडियो तपाईहरुको छुट्टै आउनेछ, तपाईहरुले विस्तृत भिडियो हेरेर अझ जानकारी लिन सक्नुहुनेछ। हजुरहरू मसँग पर्सनली रूपमा आफ्नो चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुन्छ। काठमाडौँमा भेट्न नसक्ने जनले अनलाइन माध्यमबाट घरमै बसी बसी पनि लाभ लिन सक्नुहुन्छ। ग्रह शान्ति पूजापाठ लगाउन पनि सक्नुहुनेछ। वाट्सएप, भाइबर, फेसबुक मेसेन्जरमा, इमोमा जोडिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ। वाट्सएप, भाइबर, इमोमा 9821502108 यो नम्बर तपाईहरुका लागि राखिएको छ। 9821502108 यो नम्बर सदा सर्वदा तपाईहरुका लागि खुल्ला गरिएको छ। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र धेरैभन्दा धेरै भिडियो सेयर गर्नुहोला। हामीहरू दैनिक राशिफल, मासिक राशिफल, ज्योतिष वास्तुसँग सम्बन्धित भिडियोहरू तपाईहरुका लागि ल्याइराखेका छौँ। के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।